नमस्ते खरसाङ।
नमस्ते अनि स्वागत दर्शकवृन्द, warm welcome to all our viewers. हेर्दै हुनुहुन्छ नमस्ते खरसाङ अनि नमस्ते खरसाङले लिएर आएको छ एउटा नयाँ कार्यक्रम आज। अहिले हामी खरसाङको हिलकाट रोड स्थित गोकुल बेकरीमा छौँ। तपाईँले हेर्नुहुँदैछ यो दृश्य र दार्जिलिङको न्यानो काखमा अवस्थित यो खरसाङ बजारमा व्यवसायहरू निकै नै चल्ने गर्छ र ती व्यवसायहरूमध्ये केक सप र बेकरिजहरू पनि निकै यहाँ रहेको छ। यसमध्ये गोकुल बेकर्सको, गोकुल केक सपको आफ्नै एउटा छुट्टै भूमिका रहेको छ र गोकुल केक सप 2005मा खोलेको र यसले यो फिल्डमा निकै नै कीर्तिमानहरू रचेको छ र 2005देखि यहाँको जति पनि स्थानीय बासिन्दाहरू हुनुहुन्छ उहाँहरू सबैलाई विभिन्न डेलिकेसिसहरूले गोकुलले प्रोभाइड गर्दै आएको छ र यसमध्ये उहाँहरूको फोटो भनौँ आइसक्रिममा उहाँको निकै भेराइटिज हामी पाउने गर्छौँ। त्यसको साथसाथै अझ एउटा कुरो के रहेको छ भने दर्शकवृन्द, they have added another feather in their cap र गोकुलले अबदेखि तपाईँले हेर्नुहुँदैछ कि लाइभ बेकरी पनि उहाँले सञ्चालन गर्नुभएको छ र यही सिलसिलामा आज हामी गोकुल सपमा आएका छौँ र उहाँले यसै सिलसिलामा आज इनोग्रेसन गर्नुहुँदैछ। त आउनुहोस्, सपभित्र पसौँ र सपको प्रोप्राइटर र ओनरसित हामी कुराकानी पनि गर्नेछौँ। त दर्शकवृन्दलाई हामी भनिदिउँ कि तपाईँले हामीलाई लाइभ फेसबुक मार्फत पनि अहिले हेर्नुहुँदैछ। त हामी आइसकेका छौँ बेकरी सपभित्र र हामी यहाँको जति पनि ओनर्सहरू हुनुहुन्छ, प्रोप्राइटर हुनुहुन्छ, उहाँसित कुराकानी गर्नेछौँ। प्रथममा तपाईँको शुभ नाम?
सोनम हन्सारिया।
सरी, तपाईँको?
अन्जना अग्रवाल।
अनि तपाईँको?
शारदा अग्रवाल।
तपाईँहरू सबैलाई स्वागत छ है कार्यक्रममा।
आउनु बहिनी।
त सोनम जोशीसित हामी कुराकानी गर्नेछौँ है। मैले हाम्रो भ्युवर्सहरूलाई त अलिकति इन्ट्रोडक्सन दिइहालेँ कि गोकुलको के कस्तो छ होइन। यहाँ खरसाङमा you have got a very good shop going around here र तपाईँहरूको नाम पनि राम्रो छ, you guys are doing a great job out here. तर यसको साथसाथै अलिकति हिस्ट्री गोकुलको अलिकति भनिदिनुहोस् न।
एक्चुली हामीले 2007मा स्टार्ट गरेको त हामी स्पेसलिस्ट थियो आइसक्रिममा। अन्त हामीले आफ्टर that in मकटेल्सहरूमा पनि हाम्रो राम्रो थियो। त इभन मेरो गोथल्समा पनि क्यान्टिनमा रन अप गर्छु। त्यसको अघि मैले अहिले चाहिँ लास्ट इयर हामीले आर्य बेकरी गऱ्यो। त्यसको पछि लकडाउन भएपछि हामीले आफ्नै प्रडक्ट स्टार्ट गरेको। अहिले चाहिँ लाइभ बेकरी गरिदिएको यसलाई, फुल एगलेस अन्त सुगर फ्री। यहाँ चाहिँ कस्टमरलाई लाइभ पाउँछ, प्लस तपाईँले सुगर फ्री पाउँछ। अन्त यहाँ चाहिँ हामीले नयाँ लन्च गरेको जुन चाहिँ हो यो पिनाटा। पिनाटा भनेको चाहिँ हामीले केक लन्च गरेको। यहाँ यो पिनाटा हो।
त हजुर, दर्शकवृन्दलाई हामी देखाउने पनि छौँ,
यो चाहिँ खरसाङ टाउनमा अहिले नयाँ इन भएको, इभन सिलगढीमा पनि यो सेलेक्टेड प्लेसेसमा पनि पाउँछ। त we are trying to give best things and best cake to customer and we will hope a good कि हामीलाई पनि कस्टमरको राम्रो रिभ्युज मिल, हजुर फिडब्याक पाओस्, क्वालिटी मेन्टेन गर्नु सकोस्।
राम्रो फिडब्याक पाउनुहुन्छ।
हामी यही आशीर्वाद और यही गुडविल चाहन्छु कि हाम्रो गुडविल चाहिँ बनोस्। That's it.
त सोनमज्यू, तपाईँले भनिहाल्नुभयो स्पेसलिटीमा डेलिकेसिसमा भनौँ पिनाटा भन्नुभयो नि होइन।
हजुर,
यसको साथसाथै तपाईँले एउटा कुरो भन्नुभयो कि eggless, totally eggless.
eggless, 100% eggless. Even हाम्रो यहाँ एग टच पनि हुँदैन। हाम्रो श्याम बाबाको हामी हो त्यो, प्लस हाम्रो गोकुल नामै कृष्ण भगवान्को अवतारको हो हाम्रो। त्यसको लागि हाम्रो यहाँ एग एकदमै छैन।
त्यसले गर्दाखेरि जतिजना हाम्रो दर्शकवृन्द जतिजना नि हेर्नुहुँदैछ, जतिजना पनि केक लभर्सहरू हुनुहुन्छ र भेराइटी निकै छ है, तर अब एगलेस केकहरू पाउनु निकै कम्ती नै हुन्छ नि त होइन। त्यसले गर्दा उहाँले एउटा राम्रो अल्टरनेटिभ तपाईँहरूको लागि खोलिदिनु भएको छ।
इभन कस्टमर आयो भने if they wait for few minutes त उनीहरूको छेउमै हामी लाइभ बेकरी गर्छौँ। हाम्रो लाइभ बेकरीको कन्सेप्ट यही छ। त हामी त्यही कस्टमरलाई लाइभ बेकरी दिएर कस्टमरको सेटिस्फ्याक्सनको अनुसार जस्तो उनीहरूले डिमान्ड गर्छ त्यस्तो हिसाबले हामी बनाएर दिन्छौँ कस्टमरलाई।
त तपाईँले सुनिहाल्नुभयो दर्शकवृन्द कि देखिहाल्नु पनि भयो उहाँले के भन्नुहुँदैछ कि लाइभ बेकरी पनि छ र लाइभ बेकरी मिन्स यहाँ उहाँले मात्रै प्रडक्सन गर्नु हुँदैन, तर कस्टमरले आफ्नो निडको अनुसार, आफ्नो सेटिस्फ्याक्सन अनुसार, आफ्नो चोइस अनुसार तपाईँले यहाँ बसेर बेकरलाई राखेर होइन केक तपाईँले त्यहाँबाट बनाउन सक्नुहुनेछ होइन, बेक गर्नु सक्नुहुनेछ।
बेकरलाई हजुर। इभन हाम्रोमा नयाँ लन्च भएको छ यो chocolate bomb, hot chocolate bomb. यो we are serving in table. त यो चक्लेट रुममा छ सिलगढीमा, खरसाङमा चाहिँ हामीले लन्च गरेको अहिले। त कस्टमरहरूले चाहिँ यो डिफ्रेन्ट टेस्ट पाउँछ इन खरसाङ होल टाउन।
त दर्शकवृन्द, there is a saying in English, a baker and cake Makes the world smell better भनिन्छ, त्यसले गर्दा स्मेल मात्रै होइन तर टेस्ट पनि अवश्य नै बेटर हुन्छ केकले गर्दा होइन। र भेराइटी तपाईँले निकै भन्नुभएको छ। अब हामी तपाईँलाई भित्र लिएर जानेछौँ र लाइभ केक बेकिङ कस्तो हुन्छ त्यो पनि तपाईँलाई देखाउनेछौँ। साथसाथै जति पनि यहाँ आउनुभएको छ गेस्टहरू, उहाँसित पनि हामी कुराकानी गराउनेछौँ। भ्युवर्स, तपाईँले हेर्नुहुँदैछ हामी सपको भित्र आइसकेका छौँ र लाइभ जुन चाहिँ केक मेकिङ हुन्छ, बेकिङ हुन्छ, त्यो अब हामी तपाईँलाई देखाउने पनि छौँ। साथसाथै जति पनि गेस्टहरू आउनुभएको छ यहाँ, उहाँहरूसित हामी तपाईँहरूलाई कुराकानी गरेर देखाउने पनि छौँ। अहिलेलाई भने जो बेकर हुनुहुन्छ, जो कुक हुनुहुन्छ, जो त सेफ भनौँ है, उहाँसित हामी कुराकानी गर्नेछौँ। र अभी आप जो केक बनाने जा रहे हैं उसके बारे में थोड़ा बताइए।
ये बटरस्कॉच का केक बन रहा है, बटरस्कॉच का पेस्ट्री बन रहा है।
तो कितना वैरायटी है केक में?
केक में बहुत तरह का है, बटरस्कॉच है, चॉकलेट है, ब्लैक फॉरेस्ट है, पूरा इधर एगलेस मिलेगा सबको। रेड वेलवेट आपको बहुत तरह, ओरियो पेस्ट्री, आपको पेस्ट्री में सब एगलेस में सब कुछ मिलेगा।
त बटरस्कच भन्नुभयो होइन, बटरस्कच। त दर्शकवृन्द, हामी तपाईँलाई देखाउनेछौँ लाइभ बेकिङ कस्तो हुन्छ भनेर। खरसाङको कुनै पनि जति पनि बेकरीहरू छ, जति पनि सपहरू छ, त्यसमा देख्न अलिकति विरलै पर्छ होला, तर गोकुलले एउटा फेसिलिटी तपाईँलाई प्रोभाइड गरेको छ। जति पनि कस्टमरहरू आउनुहुनेछ उहाँले आफ्नो चोइस अनुसार, उहाँले आफ्नो डिमान्ड अनुसार यहीँ नै बेकर हुनुहुन्छ, उहाँलाई आफ्नो डिमान्ड अनुसार केक बनाएर लिएर जान सक्नुहुनेछ। उहाँले यो जुन चाहिँ केक मेकिङ छ त्यसमा अझै आफ्नो इनपुट्सहरू के छ के भन्नु?
एक्चुली हामीले कोभिडको टाइमले गर्दा फुल हाइजेनिक हिसाबले सबै चाहिँ, जस्तो कि हामी मतलब म मेरो नानीलाई दिन्छु त म सोध्छु कि सबै मेरै नानी हो भनेर त्यस्तो फिलिङ गरेर दियो भने झन् सेटिस्फ्याक्सन हुन्छ कस्टमर पनि, अरू हाम्रो सबै प्रडक्ट चाहिँ एकदम सेफली छ, त्यो चाहिँ हामी देखाउन चाहन्छौँ।
त दर्शकवृन्द सुनिहाल्नुभयो सोनमजीले के भन्नुहुँदैछ भने अहिले जुन चाहिँ कोभिडको जुन चाहिँ माहौल छ त्यो पनि अलि राम्ररी टरेको छैन, त्यसले गर्दा hygiene is the most important thing र हामी सबै यसमा एकदमै कन्सियस हुनुपर्छ। र तपाईँले देख्नुहुँदैछ हाइजिन एकदमै मेन्टेन गरेर हाम्रो बेकरले यहाँ केक बनाउनु हुँदैछ। केक होइन कस्तो खालको तपाईँले भन्नुहुन्छ, तर पनि नर्मली कति टाइम चाहिँ लाग्छ होला?
राइट, उसले चाहिँ अगर लाइभ बेकिङ गर्दैछ भने म max to max 15 minutes,
within 15 minutes तपाईँको केक रेडी हुन्छ है।
15 minutes.
त्यसले गर्दा त्यति टाइम कन्ज्युमिङ पनि छैन दर्शकवृन्द। तपाईँ एकदम इमर्जेन्सीमा हुनुहुन्छ भने कोही बेला सडन प्लान बनिन्छ नि त होइन, त्यसले गर्दा तपाईँले एउटा फ्लेभरको केक तपाईँलाई चाहिन्छ भने it won't take much time, 15-20 minutes अराउन्डमा तपाईँको भन्नुभएको चोइसको केक बनिन्छ नि होइन।
राइट, कस्टमर आएर भन्छ कि मलाई यो फ्लेभर चाहियो, त्यो they stand and उनीहरूले आफै बनाउनु सक्छ कि उसले बनाउँदैछ, उनीहरू के रेक्टिफाई गराउनु छ, they can do.
ठिकै भन्नु। दर्शकवृन्दलाई अझै हामी भन्न चाहन्छु कि तपाईँहरूले हामीलाई लाइभ पनि हेर्नुहुँदैछ फेसबुकको माध्यमद्वारा। अहिलेलाई पनि गोकुल सपभित्र जुन चाहिँ यो इनोग्रेसन चल्दैछ कार्यक्रम, त्यसमा कतिजना हाम्रो गेस्ट पनि आइसक्नु भएको छ। अझै हाम्रो रिनाउन्ड गेस्ट हुनुहुन्छ डाक्टर विश्वास पनि हुनुहुन्छ, त उहाँलाई पनि प्लिज सर सिट लिनु होला र उहाँसित हामी कुराकानी गर्नेछौँ। फर्स्टमा सरलाई नै म क्वेसन सोध्छु कि केक कतिको खानुहुन्छ सर, किनभने हेल्थ कन्सियस हुन्छ डक्टरहरू।
या, राइट। अहिले त माने एकदम फ्रेस केक छ त, यो त एकदम हेल्दी केक छ, एकदम राम्रो छ, एकदम यही खानुपर्छ।
तपाईँ जहिले पनि आउनुहुँदा गोकुलै आउनुहुन्छ कि अरू बेकरी स्टोरहरू पनि जानुहुन्छ कि what do you prefer mostly?
Thing is that usually I visit such shops very rarely, but Gokul is good. I come.
त तपाईँले भनिहाल्नुभयो उहाँको रेकमेन्डेसन छ गोकुल is best. त्यसले गर्दाखेरि सरसित अझै हामी कुराकानी गर्नेछौँ। अहिलेलाई पनि हामीसित अन्य गेस्टहरू पनि हुनुहुन्छ र तपाईँको नाम?
हजुर, म्याथ्युस।
हजुर, तपाईँको?
म्याथ्युस इजाबेल।
इजाबेल।
र आज तपाईँहरू आउनुभएको छ यहाँ है गोकुलमा, त कस्तो फिल हुँदैछ होला?
एकदम राम्रो फिल हुँदैछ। हामी प्रायः यता आउँछ, निकै सामानहरू यहाँबाट लान्छौँ, पेस्ट्रिजहरू, केकहरू, we like it.
भनेपछि तपाईँहरू रेगुलर कस्टमर हुनुहुन्छ गोकुलको है, र त्यसले गर्दाखेरि तपाईँलाई मतलब मैले अघि सरलाई राखेको क्वेसनै भन्न सोध्न चाहन्छु कि बेकरी सप केक सपहरू निकै छैन, तर गोकुल आउनुको मेन कारण चाहिँ के होला?
होइन, हामी अरूमा पनि जान्छौँ, तर गोकुलमा चाहिँ we like their eggless हुन्छ, अन्त फ्रेस हुन्छ, we like it.
Mostly तपाईँहरू प्रिफर चाहिँ त्यही कारण गोकुललाई गर्नुहुन्छ। धन्यवाद। केही भन्न चाहनुहुन्छ आजको दिनमा यो ओकेजनमा?
होइन, सबै कुरो राम्रो है। सधैँ आएर हामी बेला बेलामा आउँदा खाइहाल्छौँ।
र तपाईँहरूको मुखारबिन्दबाट गोकुललाई बेस्ट विशेष दिनुहोस् त आजको दिन।
गोकुललाई हामी एकदमै बेस्ट विसेस दिँदैछु। अब सधैँ अझै राम्रो होस्, उनीहरू बढ्दै जाओस्, बढ्दै जाओस्। Our regards to them.
धन्यवाद, धेरै धेरै धन्यवाद। त हेर्नुहुँदैछ यो केक रेडी है? थोडा बाँकी होइन? त हेर्नुहुँदैछ बटरस्कच बनिँदैछ, अलमोस्ट रेडी भइसकेको छ दर्शकवृन्द। हामी पुनः कुराकानी गर्नेछौँ डाक्टर विश्वाससित। त सर, आजको दिनमा गोकुल केक सपलाई के भन्न चाहनुहुन्छ?
अहिले गोकुल केक सप त माने यो त बिजनेस माने लास्ट इयरदेखि चल्छ त यो केकको बिजनेस, 2 years most probably. त एकदम राम्रो गर्छ and things are very fresh absolutely and steamy hot, like all burgers and all are steamy hot, so that is preferred, most preferred you can say, it's the best.
Thank you sir, thank you for your time. त केक बनिँदैछ दर्शकवृन्द, यसको साथसाथै अहिले र भने म पुनः बाहिर जाँदैछु किनभने अझै अरू भेराइटी पनि छ सपमा, त्यो पनि म देखाउन चाहन्छु। मकटेल्सको पनि निकै भेराइटी छ यहाँ र यसको साथसाथै हाम्रो सोनमज्यूको बेटर हाफ पङ्कजज्यू पनि हुनुहुन्छ यहाँ र उहाँलाई दुई शब्द बोलिदिने म नम्र निवेदन गर्दछु। You guys have added another feather in your cap होइन, लाइभ बेकिङ अब चल्दैछ, प्रोभाइड गर्नुभएको छ र कस्तो फिल भइरहेछ आज तपाईँलाई?
ग्रेट फिलिङ हुँदैछ। लाइक अर्लियर त we were getting it हुन्छ अब आफ्नै production, we have like into own manufacturing, own production. We are making all bread, bun, biscuits, variety of biscuits, all live cakes, different cakes. आजकल जो अब एकदम ट्रेन्डमा छ, like chocolate bomb is there, pinata cake, we will be making all that हुन्छ नि, and people will be getting fresh items because all our production will be live down. त्यसैको लागि like it's a good thing for Kurseong people, they will be getting fresh items, fresh things.
तपाईँले सुनिहाल्नुभयो कि गोकुलले के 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 गर्दैछ, त उहाँले पङ्कजज्यूले तपाईँलाई भनिदिइहाल्नुभयो। म पुनः एकचोटि सोनमज्यूकोमा जान चाहन्छु है। हुन त गोकुलको बारेमा धेरै थोर हामीले सबै बुझिसकेका छौँ र पनि खरसाङ टाउनमा बेकरी र केक सपहरू निकै छ है। तपाईँले गोकुलको स्पेसलिटी पनि भनिहाल्नुभयो र पनि what really makes Gokul different and what really sets Gokul apart from all those other bakeries, केही अझै छ तपाईँलाई भन्नु?
एउटा चाहिँ हाम्रो त्यही हो कि अहिले त हामी एकदम फ्रेस दिँदैछौँ। सेकेन्ड कि क्वालिटी हामी मेन्टेन गर्छौँ, जस्तो होप बेस्ट। अन्त अर्को चाहिँ हाम्रो चक्लेट बम is special, जो चाहिँ खरसाङ टाउनमा अहिले इन छैन, 99% छैन। अन्त सेकेन्ड कि पिनाटाहरू पनि हामी न्यू लन्च गरेको छु सबै। अन्त फ्रेस फ्रुट केक पनि हामी दिन्छौँ, त्यो चाहिँ हाम्रो डिफ्रेन्ट भयो, समथिङ डिफ्रेन्ट।
यो डिफ्रेन्ट छ गोकुलले जुन चाहिँ प्रोभाइड गरिरहेको छ, यो स्पेसलिटी डेलिकेसिसहरू यो डिफ्रेन्ट छ। तपाईँले खरसाङमा अरू बेकरी सपमा यो कुरोहरू पाउनु हुँदैन। त्यसले गर्दाखेरि म सबैलाई अनुरोध गर्दछु, जतिजनाले पनि हाम्रो नमस्ते खरसाङ हेर्नुहुँदैछ, जति पनि खरसाङका बासिन्दाहरू हुनुहुन्छ, जति पनि केक जतिजनालाई मनपर्छ, स्विट डिसेसहरू मनपर्छ, गोकुलमा अवश्य नै आउनुहोला। जति पनि भेराइटी छ त्यसको आनन्द उठाउनुहोला। अहिले भने लाइभ केक बेकिङ तर्फ फेरि पुनः एकचोटि म हाम्रो दर्शकवृन्दलाई लिन चाहन्छु। भ्युवर्स, हेर्नुहुँदैछ लाइभ केक मेकिङ मोटामोटी तुरिसकेको छ। अहिले भने बटरस्कच जुन चाहिँ केक हाम्रो बेकरले आफ्नो सेफले प्रिपेयर गरिसक्नु भएको छ। र कहाँबाट हुनुहुन्छ शरणज्यू?
म कालिम्पोङबाट सर। हजुर,
गोकुलमा कहिलेदेखि जोइन गर्नुभयो तपाईँले?
एक्चुली जोइनिङ त होइन, यहाँ दा चाहिँ मेरो चिनाजाना हो। उहाँले भन्नुभयो कि नयाँ आइटमहरू अलिक आएर इन्ट्रोड्युस गरिदिनु भन्नुभयो, त्यही भएर चाहिँ मैले दालाई हेल्प गर्दैछु।
शरण भाइले यो फिल्डमा लागेको कति भयो होला?
मेरो त एक्चुली हेर्नुहुन्छ भने मोर देन 12 साल भयो, 12 इयर्स।
यो फिल्डमा हुनुहुन्छ। Thank you. हामी आजको जुन चाहिँ यो केक मेकिङको पनि अन्ततर्फ आइसकेका छौँ। अब हामी अन्तमा सोनमज्यूलाई पुनः एकचोटि धन्यवाद दिन चाहन्छौँ, उहाँले हामीलाई बोलाइदिनु भयो र एउटा राम्रो एक्सपिरियन्स तपाईँसित पनि हामीले सेयर गर्न पायौँ र हामी सबै खरसाङका जति पनि बासिन्दाहरू हुनुहुन्छ, उहाँहरू सबैलाई अपिल गर्न चाहन्छु कि गोकुलमा आइदिनु होला र यहाँ जति पनि उहाँले भेराइटिज प्रोभाइड गरिदिनु भएको छ त्यसको टेस्ट गरिदिनु होला अनि गोकुललाई अप्नाइदिनु होला। र जाँदा जाँदै सोनमज्यू के भन्न चाहनुहुन्छ?
यही हो, सबैको आशीर्वाद चाहियो, सपोर्ट चाहियो हामीलाई। अन्त एक कुरा चाहिँ म भन्नु चाहन्छु अन्तमा, हाम्रो यहाँ बटर क्रिम चाहिँ एकदमै युज हुँदैन, एकदम फ्रेस क्रिमले हामी बनाउँछौँ सबै, बटर क्रिमको केही हाम्रोमा छैन, यो चाहिँ म भन्छु।
Fresh cream.
यसको साथसाथै उहाँले अघि भन्नुहुँदै थियो कि बिहाइन्ड the camera हाम्रो कुराकानी हुँदाखेरि कि तपाईँले थिम बेस्ड पार्टीहरू पनि दिन सक्नुहुन्छ र तपाईँले जतिजना इन्ट्रेस्टेड हुनुहुन्छ भने आफ्नो नानीहरूलाई पार्टी अर्गनाइज गर्नुको लागि तपाईँ गोकुल आएर त्यो कुरोको पनि अप्सन छ तपाईँहरूलाई, होइन?
ए हजुर, राइट, एकदम 100%।
र
हामीलाई पनि एक मौका दिनुहोस् सेवाको, यही भन्न चाहन्छु।
अभियसली त अवश्य नै हाम्रो जति पनि दर्शकवृन्द हुनुहुन्छ र खरसाङवासी हुनुहुन्छ, उहाँहरू सबैले गोकुललाई अवश्य नै त्यो अवसर दिनुहुनेछ, अप्नाउनु हुनेछ यो विश्वासको साथ अहिलेलाई पनि हामी तपाईँहरू सबैबाट बिदा चाहन्छौँ।
धेरै धेरै धन्यवाद तपाईँहरूलाई।
धेरै धेरै धन्यवाद तपाईँहरूलाई, आउने तपाईँहरू आइदिनुको लागि।
अनि जति भ्युवर्स हेर्दैछ।
We are very thankful. धेरै धेरै धन्यवाद।
त धेरै धेरै धन्यवाद। त हेर्दै गर्नुहोला नमस्ते खरसाङ।
नमस्ते खरसाङ।